तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। पोखरामा रवि लामिछानेमाथि मकैको खोया हान्ने युवकलाई 10 दिन हिरासतमा राखिने, खोइला प्रहार गर्नेलाई रविले माला लगाएर छाड्नु भने तर अभद्र मुद्दा चलाइयो। सुन अनुसन्धान टोलीले पाएन विमानस्थलको 3 महिनाको सीसीटीभी रेकर्ड, 21 दिनसम्मको मात्र रहने कार्यालयको भनाई। 14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिको निष्कर्ष। सिराहामा अनुदानको गहुँको बिउ नउम्रिएपछि 110 बिघा खेत बाँझै किसानहरू चिन्तित। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको निलम्बन फुकुवा। जहाज खरिदमा कुनै कमजोरी नगर्न प्रधानमन्त्रीको अनुरोध, खरिद प्रक्रिया तत्काल बदल्नुपर्नेमा जोड। टीआरसी विधेयकमा निरन्तर छलफल गर्ने शीर्ष सहमति। गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको नेपाली काङ्ग्रेसका सभापति देउवाको भनाई। दलहरू गम्भीर बन्नुपर्नेमा जोड। हास्य कलाकार विल्सन विक्रमले घोषणा गरे फिल्म लाउरे एन्ड दाउरे शीर्षक भूमिकामा दयाहाङ राई रहने। सन् 2023मा डेङ्गी संक्रमितको संख्या 50 लाखभन्दा धेरै रहेको WHO भनाई। प्रधानमन्त्री कप महिला T20 cricket Sudurpashchim र बागमतीको विजयी। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई शनिबार पोखरामा खोया प्रहार गर्ने युवकलाई प्रहरीले 10 दिन हिरासतमा राख्ने भएको छ। सार्वजनिक ठाउँमा शान्ति भङ्ग गरेको कसुर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 10 दिन हिरासतमा राख्न अनुमति दिएको हो। शनिबार सभामा रविले बोल्दै गर्दा लमजुङको राइनस नगरपालिका 8 का सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। प्रहरीले राइनसबाट उनको विवरण मगाएर अनुसन्धान अगाडि बढाएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। राइनस 8 वडा अध्यक्ष कृष्णबहादुर राणा भाटले खोया प्रहार गर्ने सन्तोषको परिवारमा अन्य व्यक्ति साथमा नरहेको र उनी राजनीतिक आस्था राख्ने व्यक्ति पनि नभएको बताएका छन्। रासोपा सभापति रवि लामिछानेले खोया हान्ने व्यक्तिलाई केही नगर्न आग्रह गरेका थिए, तर प्रहरीले रासोपा वा कुनै व्यक्तिको उजुरीका आधारमा नभई प्रहरी प्रतिवेदनका आधारमा मुद्दा अगाडि बढाएको एसपी थापाले बताएका छन्। धनगढीमाई नगरपालिका 4 का किसान हरिदेव यादवको वर्षभरि पुग्ने अन्न उत्पादनका लागि बिउ नै नउम्रिएपछि परिश्रम र लगानी सबै खेर गएको छ। यादवले नगरपालिकाको कृषि कार्यालयबाट अनुदानको बिउ भनेर 45 रुपियाँ प्रति किलोमा 40 किलो गहुँको बिउ ल्याएर 8 कट्टा खेतमा छरेका थिए। 6 दिनमा बिउ उम्रिएर 9 दिनमा 2 हप्ता हुनुपर्ने गहुँ 15 दिन बित्दा पनि उम्रिएको छैन। मल, खाद्य, ट्र्याक्टरको जोताई, ज्याला सबै खेर गएको छ। खेत बाँझै रह्यो, मेरो त बिल्ली बाँट्ने भयो भन्दै उनी हारगुहार गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा कुनै पनि त्रुटि र विवाद नहुने गरी पारदर्शी ढंगले अगाडि बढ्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएका छन्। सिंहदरबारमा आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त ब्रिफिङ तथा छलफल कार्यक्रममा उनले जहाज खरिद प्रक्रियालाई पारदर्शी बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भने, नेपालमा जहाज खरिद प्रकरणमा जहिले पनि प्रश्न उठ्ने गरेको छ। यसपटक यस्तो गल्ती नहोस्, जहाज खरिद प्रक्रिया 100% सही, त्रुटिरहित र पारदर्शी हुनुपर्छ। यसपटकको खरिद प्रक्रियामा विगतका जस्ता कुनै प्रश्न नउठ्नु, कुनै त्रुटि नहोस्। हाम्रा कतिपय नीति नियम पर्यटक मैत्री नभएकाले त्यसलाई तत्काल बदल्ने प्रक्रिया अगाडि बढाउनु जरुरी रहेको उनको भनाइ थियो। पर्यटकका लागि सहज वातावरण बनाउनेतर्फ सबैले सोचौँ। तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, निषेधित क्षेत्र खुल्ला गरेर पर्यटक आकर्षित गरौँ। पर्यटकीय क्षेत्रमा रात्रिकालीन सेवा पनि सहज गरिनुपर्ने उनको जोड रहेको थियो। यता सुन तस्करकै प्रकरणको अनुसन्धान गर्न गठित प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको टोलीले छानबिनका लागि माग गरे अनुसारका close circuit CC camera footage नपाएको बताएको छ। समितिले छानबिनका क्रममा विमानस्थलको आगमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो, तर ब्याकअपको सीमितता भन्दै 21 दिनसम्मको मात्र रेकर्ड पाइएको समितिका संयोजक पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 22 मक्सिरमा दुबईबाट आएका चन्द्र घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घलेले पनि पक्राउ परेका थिए। लगत्तै यसको छानबिनका लागि भन्सारका प्रमुख प्रशासक टोकराज पाण्डेले नेतृत्वको समिति गठन गरेका थिए। समितिले विमानस्थलको भिआइपी कक्षमा जाने सिँढीको सीसीटीभी फुटेज पनि मागेको थियो, तर त्यहाँको सीसी क्यामेरा नै आउट अफ सर्भिस रहेको जानकारी समितिलाई दिएको छ। जबकि सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका लेखबहादुर तामाङले भिआइपी कक्ष हुँदै माथिल्लो तलाको शौचालयमा गएर राधाकृष्ण श्रेष्ठलाई सामान बुझाउने गरेको बयानमा दिएका छन्। त्यहाँको सीसीटीभीले किन काम गरेको थिएन भन्ने छानबिनकै विषय भएको अधिकारीहरू बताउँछन्।
प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेका अनुसार 14 किलो सुन दुबईबाट अंकित अग्रवाल नामक व्यक्तिले मिनबहादुरलाई पठाएका थिए। यसरी मिनबहादुर घले, चन्द्र घले र कृष्ण कुमार श्रेष्ठले पटक पटक दुबईबाट सुन लिएर आउने गरेको देखिएको उनी बताउँछन्। त्यसपछि विमानस्थलले CIP कक्षमा रहेको शौचालयभित्र सुन ल्याएर बाहिर ल्याउने गरेको पाइएको छ। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको सांसद पदको निलम्बन फुकुवा भएको छ। सभामुख देवराज घिमिरेले आइतबार सांसद कोइरीको निलम्बन फुकुवा गरेको हो। हत्या अभियोग लागेका सांसद कोइरीलाई सभामुख घिमिरेले गएको वैशाख 19 गते निलम्बन गरेका थिए। त्यति बेला हत्या अभियोगमा सांसद कोइरी विरुद्ध जिल्ला अदालत महोत्तरीमा मुद्दा विचाराधीन थियो। त्यो मुद्दामा जिल्ला अदालतले पुस 4 गते सांसद कोइरीलाई सफाई दिएको थियो। अदालतले सफाई दिएपछि कोइरीले निलम्बन फुकुवाको माग गर्दै संसद सचिवालयमा निवेदन दिएका थिए। कोइरी गएको वर्ष भएको प्रतिनिधि सभाको चुनावमा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा निरन्तर छलफल गरेर टुङ्गोमा पुग्न प्रमुख तीन राजनीतिक दलका प्रमुख तीन नेता सहमत भएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। छलफलमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि सहभागी रहेका थिए। नेता लेखकलाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मिल्न बाँकी विषय, पीडितको चासो, सर्वोच्च अदालतका फैसला र नजिरका साथसाथै अन्तर्राष्ट्रिय अनुभव र अभ्यासका विषयमा ब्रिफिङ लिन बालुवाटार बोलाएका थिए। नेता लेखकले करिब 45 मिनट ब्रिफिङ गरेका थिए। संसदको कानून, न्याय तथा मानवाधिकार समितिले तयार पारेको प्रतिवेदनमा शीर्ष नेताको सहमति खोजिएको 4 विषय पनि छलफलमा राखेका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताएका छन्। आइतबार पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई शताब्दी जन्मदिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतान्त्रिक लोकतन्त्रको सुदृढीकरण गर्दै अघि बढ्न आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक दलले यसबारेमा विशेष जोड दिन गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। उनले नेता स्वर्गीय भट्टराई कुनै पनि बदनामले नछोएको व्यक्ति भएको बताएका छन्। उनले नेता भट्टराईको खोजनीति गरी पुस्तक लेख्नुपर्ने र सबैलाई बुझाउनु पर्नेमा जोड दिएका थिए। भट्टराईजीका बारेमा जति बोले पनि पुग्दैन, उहाँ निर्लोभी, कुनै पनि बदनामले नछोएको व्यक्ति, अत्यन्त त्यागी व्यक्ति हुनुहुन्थ्यो। वास्तवमा उहाँको विषयमा खोजनीति हुनुपर्छ, उहाँको विश्लेषण हुनुपर्छ, उहाँको कुरा किताबमा लेखिनुपर्छ। दयाङ राईलाई शीर्ष भूमिकामा लिएर अभिनेता विल्सन विक्रम राईले फिल्म लाउरे एन्ड दाउरे निर्माण गर्ने भएका छन्। दयाङसँग आइतबार लिखित सहमति भएको छ। विल्सनकै निर्माण कम्पनी तक्मे प्रोडक्सनले फिल्म बनाउन लागेको हो। फिल्मको शीर्ष भूमिकामा दयाङ सिंह, विल्सन विक्रम पनि देखिनेछन्। अभिनेत्री र अन्य कलाकारहरूको टुङ्गो लाग्न बाँकी छ। कमेडी र लभ स्टोरीको कथावस्तुमा निर्माण हुन लागेको फिल्मको लेखन तथा निर्देशन विल्सन स्वयंले गर्नेछन्। यो उनको डेब्यू निर्देशकीय फिल्म हुनेछ। यसअघि केही प्रोजेक्ट बनाउन अन्य ब्यानरसँग सहकार्य गरेको तक्मे प्रोडक्सनले लाउरे एन्ड दाउरेको निर्माण भने एक्लै गर्नेछ। फिल्मको निर्मातामा सरिना लामा छिन्। 2081 सालको साउन भदौमा छायाङ्कन तयारी रहेको र यो फिल्मको सङ्गीत अनमोल गुरुङले गर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। लामखुट्टेबाट सर्ने डेङ्गीबाट यो वर्ष सन् 2023मा 50 लाखभन्दा धेरै मानिस संक्रमित भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। यस वर्ष 50,000 भन्दा धेरैले डेङ्गीबाट ज्यान गुमाएका छन्। WHOको डेङ्गीको जोखिम पछिल्लो वर्ष बढ्दै गएको र यसमा जलवायु परिवर्तन पनि आंशिक रूपमा कारण रहेको उल्लेख गरेको छ। उच्च वर्षा, आर्द्रता र तापमापन वृद्धिले लामखुट्टे फैलिने गरेको र डेङ्गीको संक्रमणमा बढेको WHOले जनाएको छ। विश्वका 4 अर्ब मानिस डेङ्गीको जोखिममा रहेका र संक्रमित मध्ये पनि धेरैजसो लक्षणविहीन हुने गरेका छन्। लक्षणविहीन संक्रमण सामान्यतया 1 देखि 2 हप्ताभित्र निको हुने गरेको छ। डेङ्गीको कुनै खास उपचार नभएकाले प्रारम्भिक पहिचान र डाक्टरको निगरानीमा हुने उपचारबाट स्वास्थ्यमा सुधार ल्याउन सकिने विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई हराएको छ। आइतबार भएको खेलमा सुदूरपश्चिमले कर्णालीलाई 81 रनको फराकिलो अन्तरले हराएको हो। सुदूरपश्चिमले दिएको 152 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 70 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि तृष्णा विश्वकर्माले सर्वाधिक 28 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी ऋतु कनौजिया र जानकी थापाले समान 3 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 151 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कविता जोशीले 50 बलमा not out 78 run बनाइन्। बलिङतर्फ कर्णालीकी अन्जु गुरुङले 2 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम 3 खेलमा 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लगातार 3 खेल हारेको कर्णाली तालिकाको पुछारमा छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। गण्डकीले दिएको 113 रनको लक्ष्य बागमतीले 18 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटायो। बागमतीका लागि यशोदा विष्टले not out 39 run बनाइन्। बलिङतर्फ गण्डकी सृष्टि जैसीले 2 विकेट लिएकी थिइन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।